केपी ओलीज्यू पनि मेरो छिमेकी हो क्या, फेरि म चाहिँ नि उतै बालकोटतिरकै हो क्या। केपी बालाई धेरै घमण्ड नगर्नुहोस् बा, घमण्डले चाहिँ आफैलाई चाहिँ तल झार्छ होइन। अब शिक्षक भनेका पनि अब तपाईँका चाहिँ सहयोगी साथी हुन् भन्न चाहन्छु।
ए सरकार हाम्रो आवाज सुनिदेऊ न, ए आवाज सुनेर शिक्षा ऐन पारित गरिदेऊ न।
हामी त्यो सिँगान पुस्न जान्नेले अरू के के पुस्न पनि जान्छौँ भन्ने चाहिँ यो सरकारलाई चाहिँ त्यति अनुमान चाहिँ छैन जस्तो लागिरहेछ क्या।
हाम्रो एक हप्तासम्म एक महिनासम्म आउँदा हाम्रो शरीरको कलरै चेन्ज भइसक्यो, हाम्रो छालाको कलरै चेन्ज भइसक्यो होइन। अब त्यस्तै त्यो चेन्ज सँगसँगै अरू अरू के के चेन्ज भयो हाम्रो मानसिक पनि कति चेन्ज भइसकेको छ, आइरहेछ हजुर, त्यही भएर
अरूलाई भन्दा सहजै होला त्यसो भए।
होइन। अब हामीलाई पनि गाह्रो त भइरहेछ नि, यो घाममा कहाँ सजिलो हुन्छ त हजुर।
ल के छ अब आज अन्तिम दिन हुनसक्छ कि भन्ने कुरा पनि छ।
आज अन्तिम दिन सरकारलाई
कस्तो कस्तो सपना देख्नुभयो आज बेलुका?
राम्रो देखेको छ, अब के के त हुन्छ होला कि जस्तो लागिरहेछ। अब पनि फेरि अझै पनि हाम्रो गीतबाट एउटा सरकारलाई हाम्रो आग्रह छ,
ल के हो, के हो ल त्यो सिर्जना सुनाइहाल्नुहोस् ल।
गीत चाहिँ हजुर हस्। ए सरकार हाम्रो आवाज सुनिदेऊ न, ए आवाज सुनेर शिक्षा ऐन पारित गरिदेऊ न, ए सरकार हाम्रो आवाज सुनिदेऊ न, ए आवाज सुनेर शिक्षा ऐन पारित गरिदेऊ न। शिक्षकलाई किन हो र टाल्ने, उनै हुन् राष्ट्रमा चेतना दियो बाल्ने, पोहोरको सम्झौता कता हरायो, फेरि नि सडकमा आउने गरायो, ए सरकार हाम्रो आवाज सुनिदेऊ न, ए आवाज सुनेर शिक्षा ऐन पारित गरिदेऊ न, ए आवाज सुनेर शिक्षा ऐन पारित गरिदेऊ न। हस् त नमस्ते।
के छ ऐन पारित होला?
अब हुनै पर्ने हो, हुनै पर्ने हो, नभए त अब यस्तो लथालिङ्ग कसरी सहनु त सधैँभरि।
हुनै पर्यो है। भनेको 29 दिनसम्म तपाईँहरूले गर्नुभएको योगदान साँच्चीकै सरकारले कदर गर्छ अथवा तपाईँहरूका प्रतिनिधि र सरकारबिच सम्झौता हुन्छ, ऐन आउँछ, तपाईँहरूको हकहितका कुराहरू समेटिन्छ भन्नेमा विश्वस्तै हुनुहुन्छ लगभग अलि
विश्वस्तै छौँ। अब हाम्रो भनौँ न हाम्रो शारीरिक कलर समेत परिवर्तन भइसकेको स्थितिमा कसो नहोला त।
घामले?
हाम्रो हजुर हाम्रो एक हप्तासम्म एक महिनासम्म आउँदा हाम्रो शरीरको कलरै चेन्ज भइसक्यो, हाम्रो छालाको कलरै चेन्ज भइसक्यो होइन। अब त्यस्तै त्यो चेन्ज सँगसँगै अरू अरू के के चेन्ज भयो हाम्रो मानसिक पनि कति चेन्ज भइसकेको छ। हामीमा एक किसिमको भनौँ न अब भित्रभित्रै पीडा होइन, हामीलाई नसुनेको, हामी त यो राष्ट्रको नागरिकै होइन कि क्या हो भन्ने खालको हामीलाई भइरहेछ नि त। यत्रो शिक्षकहरू होइन यो देशमा, मैले अघि नै भने नि चेतना दियो बाल्ने त हामी नै हो त। यस्तो मान्छेहरूले बोल्दा पनि नसुन्ने हाम्रो सरकार बहिरो हो कि क्या हो, मलाई त त्यसै लागिरहेछ।
भनेको के सरकार बहिरो जस्तो लाग्यो तपाईँलाई?
लाग्यो 29 दिनसम्म नसुन्नु भने चाहिँ बहिरो होइन त, तर आशा छ सुन्नुहुन्छ होला, आशा चाहिँ छ।
आशा छ। के छ दिदी, आशा लागेको छ, बोलाएको छ?
एकदम 100% आशा, एकदम सपना राम्रो देख्छ, भर्याङ चढाइ सपना देखाएको छ, केही न केही हो।
आज राति राम्रै सपना देख्नुभयो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ए भनेको भर्याङ चढेको सपना देख्नुभयो?
एकदम एकदम।
फेरि आज भर्याङबाट झरेर देख्नुहुन्न होला।
अब त्यो चाहिँ के भन्नु सक्छ, सपनाको कुरा हो, विपना हुनु पऱ्यो नि होइन, सपना देख्न पाइयो नि त होइन।
अब
त्यसैको लागि त यत्रो सङ्घर्ष गरेर यहाँसम्म आइरहेको छौँ होइन।
भनेको 29 दिन तपाईँले सडकमा बिताउनु भएको समयको राम्रै एउटा किसिमको सफलता हासिल हुन्छ भन्नेमा छ, तपाईँहरूका मूल्याङ्कन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ।
एकदम एकदम हजुर हजुर। यतिका लाखौँ शिक्षकको चाहिँ एउटा सिँगान पुसी सिँगानेको रूपमा मात्र लिएको छ एउटा शिक्षिकाहरूलाई शिक्षकहरूलाई होइन। हामी त्यो सिँगान पुस्न जान्नेले अरू के के पुस्न पनि जान्छौँ भन्ने चाहिँ यो सरकारलाई चाहिँ त्यति अनुमान चाहिँ छैन जस्तो लागिरहेछ क्या। हजुर, हामीमा चाहिँ एउटा देवीको रूप पनि छ भन्छन् नि, अब हेर्दै जाउँ के हुन्छ होइन। अब यतिन्जेलसम्म चाहिँ हामीसँग धैर्य धारण गर्ने शक्तिले हामीलाई प्रदान गर्नुभएको छ होइन।
भनेको त्यो चाहिँ सरकारको कार्यशैली पछि नै थाहा हुन्छ तपाईँहरूको रूप पछि कस्तो हुन्छ भन्ने कुरा,
हामी एकदम एकदम हजुर हजुर
पछि हजुर हजुर
होइन त?
हजुर हजुर हजुर
चण्डी हुने कि दुर्गा हुने कि देवी हुने कि होइन, चण्डी हुने कि काली हुने कि भद्रकाली हुने कि के हुने भन्ने कुरा चाहिँ
हजुर हजुर
भनेको
अब बिस्तारै अब उहाँले समाधान गरेबाट होइन उहाँहरूको
हजुर। फेरि केपी ओलीज्यू पनि मेरो छिमेकी हो क्या, फेरि म चाहिँ नि उतै बालकोटतिरकै हो क्या।
त्यसो भए तपाईँले त बिहान भेटेर नि भन्न मिलिरहेछ नि त।
हजुर, बिहान बेलुका जान पनि मिलिन्छ, मिलिन्छ एकदम। हजुर हजुर, अनि घरमा आएको बेलामा देखिन्छ, बाटोमा भेटिन्छ, हामीले केही छैन।
त्यसो भए तपाईँलाई अलि बढी चाहिँ तपाईँलाई त्यो सहुलियत पनि रहेछ।
हजुर
तपाईँले त सडकमै आएर ल बा अब हाम्रो साथीहरू बसिरहनु भएको छ मिलाइहाल्नुहोस् भन्न त पाउनुभयो, तपाईँलाई त्यो सुविधा रहेछ।
हजुर हजुर हजुर, म लान्छु, अवश्य लान्छु म।
भन्ने गर्नु भएको छैन त्यस्तो
हजुर, अब भन्ने त अहिलेसम्म त गरेको छैन, गर्ने अवस्था आयो भने भनिन्छ।
अवस्था आयो भने भनिन्छ।
हजुर हजुर, अहिलेसम्म त कसैसँग चाकाटी गर्न कसैको ढोकामा दैलोसँग गएको छैन।
ल अब ल छिमेकी बालाई के सुझाव छ त्यसो भए,
अब छिमेकी बालाई धेरै घमण्ड नगर्नुहोस् बा, घमण्डले चाहिँ आफैलाई चाहिँ तल झार्छ होइन। अब शिक्षक भनेका पनि अब तपाईँका चाहिँ सहयोगी साथी हुन् भन्न चाहन्छु।
के भन्नु
त्यहाँसम्म शिक्षकहरूकै योगदान होइन हात छ हजुरलाई त्यहाँसम्म पुर्याउने, अनि हजुरलाई त्यहाँ अड्याइराख्ने, त्यहाँबाट फेरि निकालेर अलिकति तलतिर राख्ने शिक्षकहरूकै हात छ। शिक्षकहरू पनि एउटा शक्ति हो भनेर बुझिदिनुहोस् होइन। र देशमा शिक्षकको खाँचो के कति छ, यसलाई देशलाई कसरी चाहिँ अगाडि लाने भन्ने कुरा शिक्षक।
सरको भनिदिनुहोस् त। अब आज वार्तामा हुनुहुन्छ तपाईँहरूको प्रतिनिधिहरू।
सबभन्दा पहिले त म यो न्युज मिडिया एक्सप्रेसलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले कार्यक्रमको मार्फत मेरो शब्द यो संसारमा लगिदिनुहुन्छ भने यो मिडिया एक्सप्रेसलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो आन्दोलनको विषयलाई जोडौँ। यस आन्दोलनको विषयमा के छ भने सरकार पक्षबाट शिक्षालाई जुन राज्यको नीति हेर्नु भएको छ भने यसमा 19 किसिमको, अस्ति म नेपाल राहत शिक्षकको नगर कार्य समितिको अध्यक्षको हैसियतले भन्न चाहन्छु, अस्ति शिक्षा मन्त्री यो कार्तिक 9 र 10 गतेको कार्यक्रममा हाम्रो सुकेटारमा भएको थियो। त्यहाँ संसदीय सुनवाई समितिको अध्यक्ष डम्बर शाहीज्यू र शिक्षा मन्त्री स्वयं विद्या भट्टराईज्यूको मुखबाट भन्नुभएको थियो 19 किसिमका प्रकृतिका शिक्षकहरू छन्। अरे यो 19 किसिमका शिक्षकहरूले किन एक आपसमा बाँडिएको? हाम्रो शिक्षक भनेको एक किसिमको शिक्षकको प्रवृत्ति हुनुपर्यो। ती राहत शिक्षकबाट राष्ट्रको 1,13,000 दरबन्दी मात्र छन् देशमा। अहिले प्राविबाट निमावि, निमाविबाट मावि भयो, माविबाट +2 भयो, संस्थाहरू अगाडि भयो, तर शिक्षक थपिएन। ती राहत शिक्षकका 40,000 शिक्षक राज्यको मेरुदण्ड हो। बाल विकास त्यस्तो भयो, विद्यालय कर्मचारी, किरानी र चाहिँ त्यो मुखियाहरू छन्, पियनहरू छन्, त्यस्ताको जस्ताको अनुदानबाट चलिरहेको छ। त्यसैले सबैलाई दरबन्दीमा परिणत होस्, सबैलाई कार्यक्रमप्रति एउटा यो यस्तो नहोस् कि आज रह्यो भोलि हटाओस् भन्ने राज्यबाट त्यसको कक्षा कोठामा जाँदाखेरि त्यसको मनोबल घट्छ, किनभने उसको जीवन जीविकाको कुरा, उसको एउटा जागिरमा उसको सुवासिनी, उसको छोराछोरी 4 जनाको गुजारा छ र त्यसको सर्भिस सेवा सुविधाको ग्यारेन्टी छैन।
भनेको सर यसरी बुझौँ हामी, अब छोटो छोटोमा कुरा गरौँ। अब अहिले यो वर्ष 82सम्म बस्नु पऱ्यो होइन, 81मा आएर 82 वर्षले त 2 वर्ष बस्नुपर्ने अवस्था आयो।
हजुर,
अब फेरि 83मा आउनु नपर्ने परिस्थिति सरकारले सिर्जना गरिदिनु पऱ्यो होइन।
म के भन्न चाहन्छु, यो छिटैभन्दा छिटै राज्य पक्षले, सरकार पक्षले यसलाई वार्ताको माध्यमबाट यसलाई चाहिँ छिटै ऐन बनाएर सम्बोधन गरेर लिखित सहमति गरेर र कार्यक्रम संसद हाउसबाट पास गरेर यसलाई लागू गरोस् भन्ने हाम्रो शिक्षा नीति शिक्षकहरूको समुदायबाट यो इच्छा र आकाङ्क्षा चाहन्छु।
हस्,
किनभने हामी सडकमा समय बर्बाद गर्न चाहन्नौँ। हाम्रो कार्यक्षेत्र उद्गम बिन्दु भनेको कक्षा कोठा नै हो। विद्यार्थीहरूको बालिकाहरूको विद्याको पढाइको भविष्यसँग जोडेको छ। मेरो छोराछोरी पनि पढिरहेका छन्, सबै जनताका इक्वल बराबर नै हो। त्यसले यो सडकको आन्दोलन छिटोभन्दा छिटो कम समयमा वार्ताको माध्यमबाट ऐन मार्फत नियमावली मार्फत चाहिँ परिमार्जन भएर होस्, सबैको रोजगारीको दरबन्दीको ग्यारेन्टी होस्, सबैले चाहिँ आफ्नो सेवा 60 वर्ष सेवा हुन्जेलसम्म तागत हुन्जेलसम्म नेपाल सरकारको काम गर्यो र रिटायर भएपछि उसले के रितो हात खाली जाने? शिक्षकहरू करिब मरेका छन्। अस्ति नुवाकोटमा एकजना राहत शिक्षक अवकाश भयो 60 वर्ष, भोलिपल्ट उसको मर्यो टेन्सनले। त्यसले गर्दा 60 वर्ष पुरा गरिसकेपछि अनिवार्य अवकाश पुरा भइसक्यो, त्यसलाई
मैले छोटाएँ, जो शिक्षकहरूको माग मुद्दालाई सम्बोधन हुनु पर्यो।
उपदान पनि होस्, सञ्चय कोष नदिए पनि राज्य पक्षबाट उपदान दिएर शिक्षक।
बावजुद पनि हामी यो निरन्तर रूपमा यो आन्दोलनमा छौँ। यो हाम्रो बाध्यता हो। यो हामी यो सडकमा एक मिनट पनि आउन चाहँदैनौँ। हाम्रा बालबालिकाहरूको, हाम्रा अभिभावकहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पढाइप्रति हामी असाध्यै संवेदनशील छौँ। तैपनि यो चाहिँ शिक्षामा एउटा चाहिँ विधि आओस्, शिक्षामा एउटा सकारात्मक पाटोबाट चाहिँ सरकारले चाहिँ यो शिक्षा ऐन जारी गरोस्, अग्रगामी शिक्षा ऐन लागू गर्न पाइयोस्, र सबै यो स्थानीय तह सबै सरकारहरूलाई चाहिँ नि यसले यो शिक्षा, नयाँ शिक्षा ऐन, अग्रगामी शिक्षा ऐनले चाहिँ सबैलाई सहजता प्रदान गरोस् भन्ने उद्देश्यले यो विद्यार्थीहरूको पनि हितमा छ यो हाम्रो आन्दोलन।
भनेको 29 दिनको बसाइँ उपलब्धिमूलक हुनसक्छ भन्नेमा हुनुहुन्छ त्यसो भए?
यो यो उपलब्धिमूलक होस् भन्ने हामी चाहन्छौँ। सरकारले अब कहाँ अहिलेको हाम्रो यो वार्ताको टिमबाट चाहिँ अलि सकारात्मक कुराहरू आएको छन् भन्ने रिपोर्टमा आइरहेको छ। अब यो हामी एउटा आशा गर्छौँ, हामी पूर्ण रूपमा विश्वस्त चाहिँ छैनौँ, किनभने पटक पटक भएका आन्दोलनहरू, वार्ताहरू त्यतिकै असफल भएका छन्। सरकारले शिक्षक महासङ्घसँग गरिएका चाहिँ पटक पटकका आन्दोलनहरू, 75को, 78को, 80को आन्दोलन, शिक्षक महासङ्घले आयोजना गरेको आन्दोलनहरू बाट चाहिँ उपलब्धि जुन आउनुपर्ने हो त्यो आइराखेका थिएन, छैन। त्यही कारणले गर्दाखेरि पनि अहिले आम नेपाली शिक्षकहरू यो सडकमा आउनुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। अब यो हामी आशा गर्छौँ यो आज यो 29औँ दिन हो, आज नै यो अन्तिम होस् भन्ने हामी चाहन्छौँ। किनभने म मात्रै होइन, यहाँ जति हामी हजारौँ शिक्षकहरू यहाँ उपस्थित छौँ, हामी कसैलाई पनि यहाँ सडकमा आउन हामीलाई मन छैन। हामी बाध्यतामा छौँ, किनभने यो अकर्मण्यता छ हाम्रो। यो सरकारले पटक पटक शिक्षकहरूलाई चाहिँ नि आश्वासन दिने, सहमति गर्ने अनि कार्यान्वयन नगर्ने, यो एउटा चाहिँ नेपाल सरकारको यो पटक पटकको चाहिँ सरकारको नेतृत्व गरेका राजनीतिक पार्टी र त्यसको नेतृत्वले गरेको अकर्मण्यताको कारणले आज शिक्षकहरू सडक छाप हुनुपर्ने यो बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यसको लागि हामीलाई दुःख छ।
सर, अब जस्तो अब यदि सहमति भइहाल्यो होइन, आजको दिनमा तपाईँहरू सडकबाट छोडेर फेरि स्कुलमा जानुपर्ने परिस्थिति बन्यो भने अब एसइसी जुन बाँकी रहेको काम एसईको कापी जाँच्नुपर्ने कुराहरू छ, त्यसमा तपाईँहरूका कतिको चाहिँ मेहनत फेरि पुरानै ताजगी हुन सक्ने अवस्था हुन्छ, यसले कतिको असर पार्ला, त्यो चाहिँ कतिको सम्भव हुन्छ सर?
के यो सहमतिले भन्नुभएको?
होइन, सहमति भन्दा पनि सडकको बसाइ र त्यो पेपर जाँचमा हुन सक्ने केही त्रुटिहरूको कुरा हुन सक्ला अथवा तपाईँहरू कतिको फ्रेस अनुभूति गर्नुहुन्छ यदि सडकबाट गइसक्दाखेरि
अब हामी जति सक्दो चाँडो यो एसई परीक्षाको जुन उत्तर पुस्तिका परीक्षण गर्नुपर्ने काम छ हाम्रो, त्यो हामी जति सक्दो छिटो गएर गर्न चाहन्छौँ र एसईको परिणाम छिटोभन्दा छिटो ल्याउनुको लागि सहजता प्रदान गर्न हामी चाहन्छौँ। र यो अब 21 गतेदेखि जुन हाम्रो प्लस टूको 12 क्लासको परीक्षा छ, यो परीक्षा पनि हामी सहजतापूर्वक सम्पन्न गर्छौँ र अन्य पठन पाठनका क्रियाकलापलाई पनि हामीले आन्दोलनको क्रममा जति हामीले क्षति बिहोर्नु पर्यो त्यसलाई पनि मेकअप गर्ने गरी हामी सबै शिक्षक, आम नेपाली शिक्षकहरूले त्यसलाई चाहिँ परिपूर्ति गर्नेछौँ भन्ने हामीले आश गरेका छौँ। हाम्रो मात्रै एउटा चाहिँ चाहना के छ भने अग्रगामी शिक्षा ऐन ल्याओस् नेपाल सरकारले, यो शिक्षा क्षेत्रलाई यो तहस नहस बनाउने, यो अस्तव्यस्त बनाउने यो परिस्थितिको सिर्जना नहोस्, आगामी दिनमा पनि नहोस्। अब पछिल्ला पुस्ताहरूले पनि यो शिक्षण पेसालाई एउटा मर्यादित, एउटा गौरव गर्न लायकको चाहिँ पेसा बनाउनुको लागि चाहिँ एउटा वातावरण सिर्जना गरोस् नेपाल सरकारले भन्न चाहन्छौँ। र यो समग्र नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि म त्यही कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।